हामीले नसगाएको भए राप्रपाको बिउ पनि रहने थिएन भन्छ। हाम्रै भित्रकै पनि कतिपयहरूले भन्छ राजेन्द्र त्यो फुर्ती लगाएर हिँड्छ, कम्युनिस्टले नबोकेको भए के आउँथ्यो भनेर भन्छ। हामीले सघाएर कम्युनिस्टहरूले एक दर्जनभन्दा बढी सिट जितेका छन्। हामीले सघाएर काङ्ग्रेसहरूले 2 दर्जनभन्दा बढी सिटहरू जितेका छन्। यो त प्रतिनिधि सभाको कुरा मात्रै हो, प्रदेश सभाको त त्यो सिट सङ्ख्या गनिराख्नै पर्दैन, मैले भनिराख्नै पर्दैन। एकता हामीलाई जरुरी थियो। नमिलेको कारण हामीले कुन कुन प्रकारको क्षतिहरू बिहोर्नु पर्यो त्यो मैले भनिराख्नु पर्दैन। आज यो देशमा गणतन्त्र आउँथ्यो, धर्मनिरपेक्षता आउँथ्यो, सङ्घीयता आउँथ्यो। आज हामीले यो लडाइँ लड्नु पर्थ्यो। कार्यकर्तालाई भेदभाव गर्न पाउनुहुन्न। तपाईँहरूले छिनछिनमा यसको गतिलाई रोक्न पाउनुहुन्न। आज देशले एउटा विकल्प खोजिराखेको छ, काङ्ग्रेस कम्युनिस्टको विकल्प मागिराखेको छ देशले। त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू कोही बन्न सक्दैन। त्यसलाई कसैले रोक्यो भने तपाईँहरूकै अहमताले मात्रै रोक्नेवाला छ, तपाईँहरूले मात्रै रोक्नेवाला छ। त्यसकारण त्यो रोक्ने दुष्प्रयास नगर्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। आज राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको एकता घोषणा सभामा हामी सहभागी भइराखेका छौँ। बडो इमान्दारीका साथ भन्नुपर्छ कि मनमा जति खुसी छ त्यतिकै आशंकाका थुप्रोहरू पनि छन्। म दाबीका साथ भन्छु कि अहिले यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा काम गरिराखेका मान्छेहरूमध्ये सबभन्दा बेसी यो कालखण्डमा जनताको माझमा म छु। मैले जनताको भावना बुझेको छु र कार्यकर्ताको भावना बुझेको छु। हामीले जहाँ जाँदा पनि जहिले पनि हाम्रा शुभचिन्तकहरूको र हाम्रा भोटरहरूको सुझावको रूपमा निरन्तर रूपमा के पायौँ भने तपाईँहरू किन मिल्न सक्नुहुन्न, तपाईँहरू मिलेर आउनुहोस् न रायनजी। एकता हामीलाई जरुरी थियो। नमिलेको कारण हामीले कुन कुन प्रकारको क्षतिहरू बिहोर्नु पर्यो त्यो मैले भनिराख्नु पर्दैन। मैले एउटा निर्वाचन क्षेत्रबाट हामीले नसगाएको भए राप्रपाको बिउ पनि रहने थिएन भन्छ। हाम्रै भित्रकै पनि कतिपयहरूले भन्छ राजेन्द्र त्यो फुर्ती लगाएर हिँड्छ, कम्युनिस्टले नबोकेको भए के आउँथ्यो भनेर भन्छ। हामीले सघाएर कम्युनिस्टहरूले एक दर्जनभन्दा बढी सिट जितेका छन्। हामीले सघाएर काङ्ग्रेसहरूले 2 दर्जनभन्दा बढी सिटहरू जितेका छन्। यो त प्रतिनिधि सभाको कुरा मात्रै हो, प्रदेश सभाको त त्यो सिट सङ्ख्या गनिराख्नै पर्दैन, मैले भनिराख्नै पर्दैन। तर कुनै एउटा काङ्ग्रेसले, कुनै एउटा कम्युनिस्टले हामी दुवै थरीका राप्रपालाई धन्यवादसम्म पनि भनेका छैनन्। त्यो के कारण, त्यो कसको दोषको कारणले हामी यो नियति बिहोर्न बाध्य छौँ? म त्यो पुस्ताको प्रतिनिधि हुँ जसले आफ्नो निष्ठाको लागि, प्रतिबद्धताको लागि आफूलाई समाप्त पार्न तयार भयौँ। त्यही कुरेर बसिराखेका छौँ, त्यही समाप्ति कुरेर बसिराखेका छौँ। आज म कल्पना गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जुन दिन स्थापना भयो त्यसबेला दुईटा पार्टीको रूपमा स्थापना नभएको भए, त्यसपछि पनि मिलेर फेरि नफुटेको भए, आज अध्यक्षद्वय तपाईँहरूलाई सोध्न चाहन्छु, मेरो कुरा सुनिराख्नु भएको छ कि छैन? यदि तपाईँहरूले आफ्नो अहमको टक्करको जाँतोमा हामीलाई नपिस्नु भएको भए तपाईँहरूमध्ये को चाहिँ मान्छे प्रधानमन्त्री हुन बाँकी रहन्थ्यो होला?
तपाईहरूले आफूलाई मात्रै बर्बाद गर्नु भएन। जुन बेला यो देशमा भर्खर बहुदलीय व्यवस्था आएको थियो, तपाईहरूको त्यस बेलाको योग्यता क्षमता देखेर तपाईहरूले नै काङ्ग्रेस कम्युनिस्टको विकल्प दिनुहुन्छ भनेर तपाईहरूको पछि लाग्दाखेरि हाम्रो ओठमा भर्खर जुङ्गाको रेखी मात्रै बसेको थियो। त्यो मान्छे नै आज म युवा भन्ने वैधानिक हैसियतबाट पर पुगिसक्यो। समय कति पर गइसक्यो, समय कति बदलिसक्यो, के अब पनि चेताउनु पर्दैन? तपाईहरूको अहमको टक्करको जाँतोमा सबभन्दा बेसी मेरो पुस्ता पिसिएको छ। त्यति मात्र होइन, सबभन्दा त देशले धोका पाएको छ, धर्मले धोका पाएको छ। आज कल्पना गर्नुहोस् त, तपाईँहरू नजुधेको भए, तपाईँहरू सिद्धान्तमा जुधेको हो र स्वार्थमा जुधेको? तपाईँहरू नजुधेको भए, तपाईँहरूले हामीलाई नफुटाएको भए, हामीलाई तपाईँहरूले आफ्नो गोठको गाईबस्तु जस्तो लुरु लुरु पछाडि हिँड्ने नबनाएको भए, बारम्बार नफुटाएको भए आज यो देशमा गणतन्त्र आउँथ्यो, धर्मनिरपेक्षता आउँथ्यो, सङ्घीयता आउँथ्यो। आज हामीले यो लडाइँ लड्नु पर्थ्यो। यो तपाईँहरूका निम्ति अन्तिम अवसर हो, यो अन्तिम अवसर हो। सायद यो हजारौं कार्यकर्ताको मनमा मडारी राखेको कुरा हो र देशभरिका हाम्रा शुभेच्छुकहरूको मनमा मडारी राखेको कुरा हो कि तपाईँहरूको लागि यो अन्तिम मौका हो, यो नचुकाउनुहोस्। सबैले भन्न सक्दैनन्, तपाईँहरूले एउटा कार्यकर्ता बचाइराख्नु भएको छ राजेन्द्र लिङ्देन भन्ने मान्छे, जसले भन्न सकिराखेको छु, यो तपाईँहरूको लागि अन्तिम मौका हो। आज तपाईँहरू म पछि बोल्नुहुन्छ, तपाईँहरू एक एकले भन्नुपर्छ कि नाम कसको अगाडि पर्यो, आसन ग्रहणमा कसको नाम अगाडि आयो, सम्बोधन कसको अगाडि भयो भनेर तपाईँहरूले कार्यकर्तालाई भेदभाव गर्न पाउनुहुन्न। तपाईँहरूले छिनछिनमा यसको गतिलाई रोक्न पाउनुहुन्न। आज देशले एउटा विकल्प खोजिराखेको छ, काङ्ग्रेस कम्युनिस्टको विकल्प मागिराखेको छ देशले। त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू कोही बन्न सक्दैन। त्यसलाई कसैले रोक्यो भने तपाईँहरूकै अहमताले मात्रै रोक्नेवाला छ, तपाईँहरूले मात्रै रोक्नेवाला छ। त्यसकारण त्यो रोक्ने दुष्प्रयास नगर्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हामी तपाईँहरूलाई नेता मान्न तयार छौँ, अध्यक्ष तपाईँहरू नै हुने हो। तपाईँहरूमध्ये फेरि को हुने हो महाधिवेशनमा? मेरो घोषणा छ, म जस्ता मान्छेहरू हामी उठ्दैनौँ, तपाईँहरू नै हुने हो। फेरि सरकारमा जाने कुनै दिन आयो भने तपाईँहरू जिउँदो रहनुभयो भने तपाईँहरू नै पहिले हुने हो, हामी जस्ता मान्छेहरू हुँदैन। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका त भएकै नै भइहाले, राष्ट्रिय प्रजातन्त्र पार्टीमा नभएर पनि आज यो राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो पार्टी बनोस्। यही राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै काङ्ग्रेस कम्युनिस्टलाई विकल्प दिन सक्छ, देशलाई जोगाउन सक्छ भनेर आशा गरेर बसेका लाखौँ करोडौँ मान्छेलाई धोका दिने काम नगर्नुहोस्। र म कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, हामी कसैको कुनै नेताको गोठो गाईबस्तु होइन। हामीले के के नियति हेऱ्यौँ, त्यो अभागी दाजुभाइहरू घर बनाइसकेर बर्खाको बेला कोठा मिलाएर ओछ्यान मिलाएर बस्नुपर्ने बेलामा मैले रोजेकै कोठामा बस्न पाइनँ भनेर घरै भत्काएर खाना फुटी बाँडेर हिँड्ने, पाल थापेर बस्ने काम कति बेर गर्ने हामीले? आज त्यो पाल पनि काम नलाग्ने भयो, घाम पानीले गोदेर थिलथिलो भयो। बल्ल हामी जुटेका छौँ, के यी नेताले फुटाउँदा हामी फुट्छौँ? अब कार्यकर्ता होइन कारिन्दा बनाइयो। मैले फेरि पनि भन्छु, अब पनि फेरि बेइमानी गर्ने, अब पनि फेरि धोका दिने भनेको देश र धर्मलाई धोका दिने हो। र अब गल्ती भयो फेरि सच्याउँछु भन्ने अब अरू कुनै मौका छैन। त्यो मौका हामी कसैलाई छैन। त्यसकारण नेताहरूको प्रतिबद्धता आओस्। सानो सानो कुरामा हामी तलमाथि गर्दैनौँ, सानो सानो कुरामा हामी चित्त दुखाउँदैनौँ, हामी तपाईँहरूलाई भरोसा दिन्छौँ भन्ने प्रतिबद्धता आओस् भन्ने आग्रहका साथ फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएको छ। लाखौँ कार्यकर्ता जनताको सपनाले एउटा बाटो पक्रेको छ। यसलाई स्थायित्व प्रदान गर्ने र यसलाई बलियो बनाउने शक्ति हामी सबैलाई प्राप्त होस्। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।